दिएर आउनुहुने मेरा प्यारा दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई म कमला ओलीका तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज हामीले तिनै तहको निर्वाचन गरेर सङ्घीय राष्ट्रिय सभाको सदस्यका रूपमा तपाईहरूले त्यहाँ पठाइरहँदाखेरि हामीले जुन संविधानमा लेखिएका कुराहरू, जो संविधान निर्माण भइसकेपछि, संविधान घोषणा भइसकेपछि 3 वर्षभित्र हामीले कानुन निर्माण गर्नुपर्ने थियो र त्यस सिलसिलामा तपाईहरूले के काम गर्नुभयो भन्ने हाम्रा साथीहरूका धेरै तर्क छन्, धेरै वितर्क छन्। त्यस कारणले गर्दाखेरि हामीले महत्त्वपूर्ण एउटा पाटो सकेका छौँ। हामीले असोज 3 भित्र जुन मौलिक हकहरू हामीले कार्यान्वयन गर्नुपर्ने थियो, कानुन पास गर्नुपर्ने थियो, त्यो चाहिँ हामीले पुरा गरेका छौँ। जो प्रतिनिधि सभाबाट 19वटा हाम्रा विधेयकहरू आएका थिए र 18वटा विधेयक हामीले पास गर्न सफल भएका छौँ। त्यस्तै गरेर हामीले विभिन्न किसिमका आज चाहिँ सिके राउतका कुरा आएका छन्, आज चाहिँ निर्मला पन्थका कुरा पनि यहाँ उठेका छन्। हामीले त्यस विषयमा केन्द्रमा पनि धेरै किसिमको चिन्ता लिएका छौँ। हाम्रा नेता आजका प्रमुख अतिथिज्यूको र हाम्रा सुदूरपश्चिमका इन्चार्ज भीम रावलज्यूको नेतृत्वमा हाम्रा 9वटा जिल्लाका माननीय सांसदहरू हामी सबै मिलेर सम्माननीय प्रधानमन्त्रीज्यूका हामी डेलिगेसन लिएका थियौँ र अब तुरन्त निर्मला पन्थका हत्यारालाई जस्ताको तस्तै यहाँ कानुनको कटघरामा उभ्याइनुपर्छ, उसलाई कारवाही गर्नुपर्छ भन्ने किसिमका हामीले दबाब दिएका छौँ। कारणवश आजसम्म पत्ता लाग्न सकिरहेको छैन। हामीले चाहिँ त्यो काम गरेकै छौँ र विकासका काम गर्ने क्रममा पनि यहाँ स्थानीय तहको कामहरू तपाईँहरूको सामुन्ने यथा प्रष्ट भएकै छ र हाम्रो सङ्घीय सांसदबाट भएको कामहरू पनि तपाईँहरूले देख्नुभएकै छ। तपाईँहरूले पठाएका प्रतिनिधि यसै ठाउँका लागि, यसै गाउँका लागि हामीले सदा सदैव चिन्ता लिएर हामीहरू अगाडि बढिरहेको अवस्था छ र धेरै कतिपय कामहरू हामी सबै पार्टी, सबै साथीहरू, सबै नेतृत्वहरू एकजुट भएर पनि हामी त्यो कामहरू पुरा गरिरहेका छौँ। जस्तो हामी उदाहरणका लागि खक्रोला नाकालाई मूल भन्सारका रूपमा हामी सबै साथीहरू मिलेर त्यो चाहिँ काम गर्न हामी सफल भएका छौँ र भर्खरै हाम्रो बजेट पनि विनियोजन भएको अवस्था छ। निर्वाचन क्षेत्र विकास कोषहरू हाम्रो आइरहेको छ र त्यसमा तपाईँकी चेली तपाईँहरूले जुन राष्ट्रिय सभामा पठाउनु भएको थियो, मलाई चाहिँ प्रत्यक्ष संयोजकका रूपमा क्षेत्र नम्बर 1 को संयोजकको रूपमा म त्यहाँ उपस्थित भएकी छु र मलाई आशा छ त्यहाँका जनताहरूले, त्यहाँका साथीहरूले जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीको एउटा चाहना छ, सुखी नेपाली, समृद्ध नेपाल, भ्रष्टाचार मुक्त समाज भनेर जुन उहाँले चाहना गर्नुभएको छ, त्यो अनुसार हामीले त्यो बजेटलाई कार्यान्वयन गर्नेछौँ र प्रष्ट रूपमा, पारदर्शिताका रूपमा हामीले काम देखाउन र काम गर्न सफल हुनेछौँ भन्ने मैले एकदमै सबै साथीबाट आशा लिएकी छु। र धेरै कुराहरू मैले भन्नभन्दा पनि हाम्रा अग्रज नेताहरू यहाँ मञ्चमा बस्नुभएको छ, उहाँ केन्द्रीय कुराहरू भन्नुहुनेछ र मैले धेरै कुरा नभनिकन आज यो चियापान कार्यक्रम हामीहरूलाई पनि सहभागी गराएर, हाम्रा नेताहरूलाई बोलाएर जुन आज यस्तो राम्रो कार्यक्रम हाम्रा मनका कुराहरू भलाकुसारीहरू गर्नलाई जो मौका दिनुभयो, यो आयोजक टिमलाई फेरि पनि पुनः धन्यवाद दिँदै गएको दसैँ चाहिँ रमाइलोसँग बित्यो होला। आउँदै गरेको दीपावली, छठ, विभिन्न पर्वहरू एकदम रमाइलोसँग सौहार्दपूर्ण वातावरणमा बितोस् र आइरहेको छ दीपावली, त्यसमा चाहिँ दाजुभाइहरूले, बुवाहरूले जाँड रक्सी खाएर, तास खेलेर अनि आफ्नो घर व्यवहारलाई लथालिङ्ग बनाउनु हुने छैन र धेरैले जुवाको खेती गर्नुहुने छैन। जुवा मुक्त समाज, जुवा मुक्त, जाँड रक्सी मुक्त यस क्षेत्रको परिकल्पना सबै हाम्रा।
भाइ दिदीबहिनीहरूले गर्नुहुनेछ भन्दै फेरि पनि शुभकामना दिँदै आफ्ना शब्दहरू यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद माननीयज्यू। र आजको कलाकार मित्रहरूले नास्ता खाएर गइदिन हार्दिक अनुरोध गर्दछौँ। जलपान समारोह।